विभिन्न गोदी मिडिया भनौँ न, यो इन्डियामा चलन भएको गोदी मिडिया के के भन्छ नि त,
गोदी मिडिया भनेको इन्डियामा चाहिँ मोदीले चलाएको मिडिया भन्ने बुझिन्छ। तपाईँले मिडिया गोदी मिडिया भनेर मैले चलाएको मिडिया भन्न खोज्नुभयो?
होइन, मैले देखेका सुनेका कुराहरू मात्र भनेको, मैले तपाईँलाई भनेको छैन।
मैले मिडिया चलाएर बसेको छु भन्न खोज्नुभयो? स्पष्ट हुनुहुन्छ नि मैले मिडिया चलाउँदिनँ भनेर?
मैले तपाईँले चलाएको भनेर मैले भनेकै छैन भनेपछि त अब अरू बुझिराख्नु आवश्यकतै भएन।
हजुर हजुर। होइन, गोदी मिडिया भनेको चाहिँ मोदीले चलाउने मिडिया भनेर बुझिन्छ, त्यही हो कि त्यो क्लियर भइराखौँ भनेर।
त्यो पनि थाहा छैन मलाई। अब त्यही हामी नेपाल र भारत भनेको दाजुभाइ जस्तो भएकोले त्यहाँ जे सुनेको छौँ हामीले पनि त्यस्तै देखेँ। काखमा राखेर चाहिँ गर्ने घाँटी काठमाडौँ महानगरपालिका मात्र होइन, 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 त्यति हतारिनु हुँदैन मात्र भनेको।
सूचना दिनु हुँदैन थियो भन्न खोज्नुभयो भने त्यो भन्नु पर्यो। सूचना दिनु हुँदैन थियो, अदालतको फैसलाको सूचना दिनु हुँदैन थियो होइन त?
तपाईँले हतारिएर दिनुभएको त्यसरीमा मात्रै हो।
त्यही त, सूचना दिनु हुँदैन थियो भन्नु न,
छलफल गरेर यसरी नै आज छलफल गरे जस्तै छलफल गरेर गरेको भए कुनै समस्याहरू आउँदैन थियो।
त्यही सूचना दिनु हुँदैन थियो भन्नु नि त, सूचना दिनु हुँदैन थियो हतारिएर।
मैले तपाईँलाई त्यो भनेको छैन। हतारिनु हुँदैन। अरू पनि नगरपालिका छन्, त्यसबाट प्रभावित नगरपालिकाहरू अरू 11-12वटा भन्दा बढी छन् काठमाडौँमा। म आफै पनि त्यसको पीडित हुँ। म पनि एउटा पार्टीवास हुने व्यक्ति हो। तपाईँको वडा अध्यक्ष, 23 वडाको वडा अध्यक्ष भोलि पार्टीवास हुन्छ। यो तपाईँको निर्णय, तपाईँको सूचनाले म पार्टीवास हुने अवस्था छन्।
तपाईँ आफै कानुन पढेको मान्छेले धेरै पटक निर्णय भन्ने शब्द प्रयोग गर्नुभयो, कसरी गर्नुभयो त्यो मलाई थाहा भएन। हामीले चाहिँ अदालत, सम्मानित अदालतबाट भएको फैसलाको सूचना मात्रै दिएको हो। कोही मान्छे नझुकियोस्, कोही नठगियोस्। भोलिको दिनमा अदालतले आज त्यो सूचना आएको दिनदेखि नयाँ नक्सा पासको चाहिँ मुआब्जा दिन पर्दैन, त्योभन्दा अगाडिको चाहिँ दिनुपर्छ भन्ने मान्छे ठगिन्छ।
म आफै पनि कुनै अप्रिय काम गर्नुपर्ने बाध्य हुन सकिन्छ भोलि। त्यसैले यो एक त एउटा व्यक्तिको चाहिँ यो मात्रै यो समस्या होइन, यहाँ 80,000 भन्दा बढी जग्गाधनीहरूको चाहिँ पार्टीवास हुने अवस्था देखिएको छ। लाखौँ जनताहरू
निर्णय गर्ने हामी कोही पनि होइन। त्यसमा अदालतले निर्णय गरे हो, हामीले सूचना दिएको हो, मान्छेले थाहा पाउन्।
के नगरसभाले पास गरेको बजेटलाई कुनै एउटा अमुक व्यक्तिले सूचना जारी गरेर त्यसलाई चाहिँ डिस्टर्ब गर्न पाइन्छ कि पाइँदैन? हामीले काठमाडौँ महानगरपालिकाले अघि भने जस्तै पिएल सिंहको पालादेखि केशव स्थापितसम्म आउँदाखेरि 3टा योजना लागू गरियो र त्यहाँ चाहिँ 9 मिटर कायम गरेर उपभोक्तालाई जग्गा बाँडिएको अवस्था छ।
विविधमा के राख्ने भन्नु पऱ्यो नि त।
विविधमा एउटा सम्पत्ति कर सम्बन्धी छ, अनि एउटा यो इलेक्ट्रिसियनको चाहिँ तपाईँ
हजुर,
मान्छेको चाहिँ दिमागमा शैतान दिमाग हुन्छ भन्छन् नि,
काठमाडौँ महानगरपालिकाको 35औँ नगर कार्यपालिका बैठकमा महानगरका उपप्रमुखज्यू, कार्यपालिका सदस्यज्यू,
प्रमुखज्यू,
हजुर
प्रमुखज्यू, यो 35औँ कार्यपालिका बैठकको अध्यक्षताज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासनिक अधिकृतज्यू, यो बोर्ड बैठकमा पाल्नुभएका विभिन्न वडाका
हजुर,
कति हतारिएर चाहिँ महानगर नगरपिताले चाहिँ अभिभावकत्व गठन गर्नु त्यो भूमिका खेल्नुपर्ने। काठमाडौँ महानगरबाट चाहिँ जसरी हतारिएर चाहिँ सूचना जारी गरेको छ, त्यसले चाहिँ जुन एउटा चाहिँ अब चाहिँ वेब ल्याएको छन्, मान्छेहरू चाहिँ एक त्रसित भइरहेको अवस्था छ भनेर भन्दाखेरि यस सम्बन्धमा म एउटा प्रश्न के राख्न चाहन्छु भने, अनि त्यहाँबाट आएका सबै सर्भिस प्लटहरू चाहिँ हामी चाहिँ बेचेर कमाई खाने यो निर्णयको विरुद्धमा भ्याकेन्टमा जानुपर्ने हो काठमाडौँ महानगरपालिका। तर ठ्याक्कै उल्टा उहाँलाई चाहिँ हाम्रो नेवार भाषाबाट भन्छन् मुलेतिया गकियो भनेको बुझ्नुहुन्छ होला। अहिले फिर्ता ल्याउँ यो कार्यपालिकाको बैठकले, अहिले फिर्ता ल्याउँ, त्यसपछि हामी काठमाडौँ महानगरपालिकाभित्रका सम्पूर्ण वडा।
काठमाडौँ महानगरपालिकाको 35औँ नगर कार्यपालिका बैठकमा महानगरका उपप्रमुखज्यू, कार्यपालिका सदस्यज्यू,
प्रमुखज्यू,
हजुर
प्रमुखज्यू, यो 35औँ कार्यपालिका बैठकको अध्यक्षताज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासनिक अधिकृतज्यू, यो बोर्ड बैठकमा पाल्नुभएका विभिन्न वडाका वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, काठमाडौँ महानगरपालिकाको विभिन्न विभागका विभागीय प्रमुखज्यूहरू, यहाँहरू सबैलाई काठमाडौँ महानगरपालिका 31 नम्बर वडा समितिको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु, बोर्ड बैठकमा स्वागत गर्न चाहन्छु।
हजुर,
यो 35औँ एजेन्डाहरू छन्। यी एजेन्डाहरूले छुटेको विषयमा पनि छलफल गर्नुपर्ने भएको हुनाले यो 34औँ एजेन्डामा चाहिँ विविध भनी राखियोस्। त्यो विविधमा चाहिँ धेरै विषयमा छलफल पनि गर्नुपर्ने भएको छ। त्यसले गर्दा त्यो विविध भन्ने पनि एजेन्डा राखियोस् भनी म चाहिँ माग गर्दछु।
विविधमा के राख्ने भन्नु पऱ्यो नि त।
विविधमा एउटा सम्पत्ति कर सम्बन्धी छ, अनि एउटा यो इलेक्ट्रिसियनको चाहिँ तपाईँको चाहिँ यो तलब सेवा सुविधा भनी वडाबाटै दिनुपर्ने भन्ने छ, त्यसको अलि अस्पष्ट छ।
हजुर हजुर,
अनि यो रातो किताब अहिले हामीले जुन पठाएको छ त्यो रातो किताबमा चाहिँ अब कतिपय कुराहरू हामीले वडाबाट सिफारिस भएर गएको कुराहरू पनि छुटेको छन्, योजनाहरू छुटेको छ, त्यस विषयमा पनि राख्नुपर्ने भएको छ। अनि अब अहिले रोगीहरू दिन प्रतिदिन बढ्दै गइरहेको छ। अब नेपाल सरकारले हामीले चाहिँ तपाईँको त्यो मुटु सम्बन्धी लङ सम्बन्धीको पनि तपाईँको चाहिँ यो मासिक रूपले 5-5 हजार रुपियाँ यो किडनीको प्यारालाइसिस भएको क्यान्सर बिरामीहरू चाहिँ पाइरहनु भएको छ। यसको पनि धेरै तपाईँको चाहिँ वडामा बिरामीहरू आइरहनु भएको हुनाले यस विषयमा पनि छलफल गर्दाखेरि राम्रो हुन्छ भन्ने कुरा, यो विविध शीर्षकमा चाहिँ तपाईँ छलफल गर्दा राम्रो हुन्छ भनेर त्यो विविध शीर्षक चाहिँ राखोस् भन्ने खोज।
जुन चाहिँ काठमाडौँ महानगरपालिकाले सामान्य सर्वोच्च अदालतले निर्णय गरिसकेपछि जुन सूचना चाहिँ काठमाडौँ महानगरपालिकाले हामीले जारी गरे, त्यसबाट चाहिँ प्रभावित भएका महानगरवासीको लागि चाहिँ कति हतारिएर चाहिँ महानगर नगरपिताले चाहिँ अभिभावकत्व गठन गर्नु त्यो भूमिका खेल्नुपर्ने, तर चाहिँ यहाँ चाहिँ ठ्याक्कै उल्टा भूमिका खेल्नुभयो भनेर गुनासो चाहिँ छन्। विशेष गरी यस सम्बन्धमा म के भन्न चाहन्छु भने यो नेपालको संविधानले जुन चाहिँ मौलिक हकमा चाहिँ स्पष्ट गरेका व्यवस्था कि व्यक्तिको निजी सम्पत्ति संरक्षणको सवालमा स्पष्ट बोलेको छ, प्रयोग गर्ने उसलाई चाहिँ हक हस्तान्तरण गर्नेदेखि लिएर सबै कुरा राखेको छन्। अब त्यस सम्बन्धमा अब सर्वोच्च अदालतले कसरी चाहिँ अब भोलि व्याख्या गर्ला त्यो भोलि एक ठाउँ होला। तर काठमाडौँ महानगरबाट चाहिँ जसरी हतारिएर चाहिँ सूचना जारी गरेको छ, त्यसले चाहिँ जुन एउटा चाहिँ अब चाहिँ वेब ल्याएको छन्, मान्छेहरू चाहिँ एक त्रसित भइरहेको अवस्था छ भनेर भन्दाखेरि यस सम्बन्धमा म एउटा प्रश्न के राख्न चाहन्छु भने काठमाडौँ महानगरपालिकाले 2058 सालदेखि, 56 साल होइन कि 2052 सालदेखि, 2052 सालदेखि लागू गरेर विभिन्न योजनाहरू कार्यान्वयन गरेको छ। नयाँ बजार जग्गा एकीकरण आयोजना, मनोहरा एकीकरण आयोजना, चौमटे एकीकरण आयोजना, यी तीनटा आयोजनाहरू कार्यान्वयन गर्दै जाँदाखेरि उहाँहरूले खोलाको मापदण्ड उपभोक्ताहरूलाई 9 मिटर कि 11 मिटर कायम गरेर जग्गा दिएको छ उपभोक्तालाई खोलाबाट भनेर भन्दाखेरि अब यसरी चाहिँ उपभोक्तालाई हामी काठमाडौँ महानगरपालिकाले 9 या 11 मिटर कायम गरेर जग्गा फिर्ता दिने, अनि त्यहाँबाट आएका सबै सर्भिस प्लटहरू चाहिँ हामी चाहिँ बेचेर कमाई खाने, अनि भोलि अहिले जुन उपभोक्ताहरू चाहिँ यसले पीडित भएका छन् अब त्यसको जिम्मेवारी अब हामीले लिने कि नलिने, किनभने हामीले त उहाँहरूलाई 9 मिटर कायम गरेर जग्गा दिएका हो। अब अहिले चाहिँ 20 मिटर र 40 मिटर थप 20 मिटरमा चाहिँ निर्माण नक्सा पास नहुने गरी हामीले चाहिँ जुन सूचना जारी गरेको छ, यसले ती वर्गलाई के कति आघात पर्ला। हिजो जसरी चाहिँ आफ्नो सम्पूर्ण जीवन लगाएर आफ्नो एउटा बासको व्यवस्था गरेकाहरूलाई यसले कति आघात पार्छ होला, के नगरपिताले यस विषयमा विचार गर्नु परेन कि यो निर्णयले के हाम्रो काठमाडौँ महानगरपालिकाले मात्रै प्रभावित पारेको हो र? बागमती, विष्णुमती, मनोहरा भनेको त काठमाडौँ जिल्लालाई नै प्रभावित पार्ने नदी हो। यस सम्बन्धमा महानगरपालिकाले कमसेकम ज्येष्ठ महानगरपालिका भएको नाताले उहाँले आफ्नो भूमिका खेल्नुपर्ने हो। सरसल्लाह छरछिमेक के के गर्नुपर्ने हो सबैसँग महानगरपालिकाभित्रका नगरपालिकाहरूसँग चाहिँ बसेर छलफल गरेर यसलाई कसरी अगाडि बढ्ने, मेरो विचारमा भन्यो भने यस सम्बन्धमा यदि हामीले लागू गरेका, हामीले निर्णय गरेर दिएका उपभोक्ताहरूलाई यसले समस्या पार्ने हो भए यो निर्णयको विरुद्धमा भ्याकेन्टमा जानुपर्ने हो काठमाडौँ महानगरपालिका। तर ठ्याक्कै उल्टा उहाँलाई चाहिँ हाम्रो नेवार भाषाबाट भन्छन् मुलेतिया गकियो भनेको बुझ्नुहुन्छ होला, काखमा राखेर चाहिँ गर्ने घाँटी रेट्ने। हिजो त्यही उपभोक्ताहरूलाई सडक विस्तारको नाममा या चाहिँ अब चाहिँ लिङ्क रोडको नाममा चाहिँ कस्तो भने जग्गा अधिग्रहण गरेर योजना लागू गर्ने, अनि त्यहाँ भएका सबै उपभोक्ताहरूले उपभोग गरिरहेका खेतीपातीमा उपभोग गरिरहेका जग्गाहरूलाई प्लटिङमा लगेर बाँकी भएका सलन हजारौँ लगभग चाहिँ 1000 रोपनीभन्दा बढी होला त्यस्तो जग्गाहरू चाहिँ अब चाहिँ आफूले चाहिँ योजनाभन्दा बाहिर राखेर चाहिँ खाने, अनि अहिले आएर ती उपभोक्ताहरूलाई एउटा निर्णयको आधारमा फेरि हामी चाहिँ हटारिएर चाहिँ यो सूचना जारी गरेर उनीहरूलाई पार्टीवास गर्ने, यो बिल्कुल गलत हो। यसले चाहिँ हामीलाई चाहिँ कुनै हिसाबमा चाहिँ यसले चाहिँ हामीलाई चाहिँ सहयोग गरेको छैन। यो तुरुन्तै यो सूचनालाई म यो कार्यपालिका बैठकमा प्रस्ताव राख्न चाहन्छु। यो सूचना अहिले फिर्ता ल्याउँ, यो कार्यपालिकाको बैठकले अहिले फिर्ता ल्याउँ, त्यसपछि हामी काठमाडौँ महानगरपालिकाभित्रका सम्पूर्ण वडा महानगर नगरपालिका र महानगरपालिका बिचमा चाहिँ मेयर फोरम या अन्य कुनै निकायसँग त्यसरी विशेष छलफल गरेर नेपाल सरकारसँग पनि छलफल गरेर यस सम्बन्धमा अब कसरी अगाडि बढ्ने भन्ने छलफल गरेर यो निर्णयलाई हामीले चाहिँ भ्याकेन्टमा गएर यसलाई चाहिँ हामीले बर्डर गर्नुपर्छ भन्ने म प्रस्ताव गर्न चाहन्छु। त्यसैले यस सम्बन्धमा चाहिँ विशेष गरी प्रमुखज्यूको चाहिँ विशेष भूमिका रहन्छ, यो उहाँले तपाईँले खेल्नै पर्छ। यो नभएको हकमा कुनै पनि अप्रिय घटना घट्न सक्छ भन्ने कुराहरू पनि हामीले बाहिर सुन्नमा आए। म आफै पनि त्यसको पीडित हुँ, म पनि एउटा पार्टीवास हुने व्यक्ति हो। तपाईँको वडा अध्यक्ष, 23 वडाको वडा अध्यक्ष भोलि पार्टीवास हुन्छ। यो तपाईँको निर्णय, तपाईँको सूचनाले म पार्टीवास हुने अवस्था छन्। म आफै पनि कुनै अप्रिय काम गर्नुपर्ने बाध्य हुन सकिन्छ भोलि। त्यसैले यो एक त एउटा व्यक्तिको चाहिँ यो मात्रै यो समस्या होइन, यहाँ 80,000 भन्दा बढी जग्गाधनीहरूको चाहिँ पार्टीवास हुने अवस्था देखिएको छ। लाखौँ जनताहरू यसले प्रभावित भएर चाहिँ समस्या आउने देखिएको अवस्था छन् भनेर भन्दाखेरि यस्तो एउटा पब्लिक इस्युलाई हामीले चाहिँ यस्तो हल्काले लिएर यसरी चाहिँ हतारिएर चाहिँ सूचना जारी गरेको म खेद व्यक्त पनि गर्न चाहन्छु। त्यसैले म आजको यो बैठकमा यो सूचना फिर्ता लिनको लागि चाहिँ प्रस्ताव पनि गर्न चाहन्छु। यो एउटा भयो। दोस्रो, अहिले हामीले काठमाडौँ महानगरपालिकाको 81-82 को बजेट पास गरेँ। 81-82 को बजेट पास गर्दै जाँदाखेरि हामीले आफ्नो हिसाबले धेरै गहन छलफल गरेर सबै बजेट चाहिँ पास गरेँ। तर मलाई दुःख लाग्यो एउटा सूचना आइयो प्रशासकीय प्रमुखज्यूबाट भनेर, जुन चाहिँ कुनै पनि काम गर्दाखेरि उहाँको स्वीकृति चाहिने। मलाई त गजब लाग्यो, किन हामीले यो विधि प्रक्रिया र नियमलाई फलो गर्ने हो भए के नगरसभाले पास गरेको बजेटलाई कुनै एउटा अमुक व्यक्तिले सूचना जारी गरेर त्यसलाई चाहिँ डिस्टर्ब गर्न पाइन्छ कि पाइँदैन? म यसलाई पनि खेद व्यक्त गर्न चाहन्छु। त्यो सूचनालाई भोलि या पर्सि नै तुरुन्तै चाहिँ यो फिर्ता लिन पनि म माग गर्न चाहन्छु। अन्यको सवालमा भन्ने हो भने हेर्नुहोस्, 23 वटा कार्यालय भनेको एक त ठुलो होइन, काठमाडौँ महानगरको चाहिँ 32 वटा मध्ये सबभन्दा सानो भूगोलको होला। मलाई दुःख लाग्यो त्यो नगरसभामा मैले बजेट पेस गर्दै गर्दाखेरि मेरो वडाको बजेट जम्मा टोटल्ली बजेट 3 करोड मैले माग गरेको थिएँ विभिन्न योजना, त्यो पनि मेयर साहबको महत्त्वपूर्ण इन्ट्रेस्टको विषय भनेको सम्पदा संरक्षण, सम्पदा क्षेत्रलाई सुधार गर्ने भन्ने एउटा धेरै नारा सुन्थे हाम्रो मेयर साहबको मुखबाट भन्दा पनि विभिन्न गोदी मिडिया भनौँ न, यो इन्डियामा चलन भएको गोदी मिडिया के के भन्छ नि त, त्यस्तै मिडियाले धेरै प्रचार गर्थ्यो। तर मलाई दुःख लाग्यो यो बजेट हेर्दाखेरि बसन्तपुरको एउटा भवन जुन चाहिँ 72 सालमा पूर्ण क्षति भएर भवन भत्काउनु पर्ने अवस्था थियो र त्यो भवन भत्काउनलाई, त्यो भवन भत्कायो भने हाम्रो स्कुल नव आदर्श सामुदायिक स्कुल पनि भत्काउने अवस्था भएकोले तुरुन्तै हामीले त्यहाँका विद्यार्थीहरूलाई चाहिँ दुईवटा अर्को सामुदायिक स्कुलमा सिफ्ट गरेर चाहिँ हामीले चाहिँ यो मर्ज गरेर हामी चाहिँ स्कुललाई चाहिँ भत्काउने भनेर अहिले खाली गरेका छौँ। त्यस्तो महत्त्वपूर्ण विषयलाई पनि चाहिँ इग्नोर गरेर यो बजेटमा समावेश प्रस्ताव हुँदाहुँदै पनि समावेश नहुँदाखेरि मलाई धेरै दुःख लाग्यो। अब यस्तो अवस्थामा अब काठमाडौँ महानगरपालिका अब यसपालिको 3 करोड चान्चुन हाराहारीको जम्मा 25 अरबमा 0.02% भनेर भनेको थियो त्यो बेला। त्यति बजेट पनि माग गर्दाखेरि पनि मेरो योजना केही पनि परेको छैन। मलाई यो आर्थिक वर्षमा धेरै फुर्सद दिनुभयो प्रमुखज्यूले, बजेट प्रमाणीकरण गरेर हेरेँ मैले बजेट कपी, वाह गजब लाग्यो मलाई। तर त्यस सम्बन्धमा मलाई अन्य त केही भन्नु छैन। यस सम्बन्धमा मलाई धेरै फुर्सद दिएकोले म प्रमुखज्यूलाई धन्यवाद दिन चाहन्छु। र यस सम्बन्धमा तर दुःख चाहिँ कहाँ लाग्यो भने यही बजेट कपी सबै अध्ययन गरेँ। अब आफ्नो नभएपछि फुर्सद हुन्छन्, फुर्सद भएपछि मान्छेको चाहिँ दिमागमा शैतान दिमाग हुन्छ भन्छन् नि, त्यस्तै बजेट कपी हेर्दै जाँदाखेरि कसैको चाहिँ दुई दुई ठाउँमा पनि बजेट पर्ने रहेछ, करोडौँको बजेट पनि दुई दुई ठाउँमा तिन तिन ठाउँमा पर्ने रहेछ नि त। कस्तो यो बजेट कपी हो? सायद कि मैले नबुझेर त्यो भएको हो कि, मलाई स्पष्ट गरिरहन अनुरोध गर्छु। यो चाहिँ योजना र बजेटमा दोहोरिएको स्वयम्भू भगवान पाउसम्म परम्परागत मोहडा बारे भनेर एउटा सम्पदा विभागले पनि 1 करोडको बजेट राखेको छ। त्यस्तै गौरवको योजना 6 को सी नम्बर 17 को पेज 50 मा पनि त्यही सेम त्यही कार्यक्रम समेत राखेर 5 करोडको बजेट राखेको छ। हेर्नुहोस् यो के हो, मैले बुझिएन। बजेट नपुगेरै नै अब मेरो वडामा नराखेको भए यो किन दोहोरियो? एउटै कार्यक्रमलाई दुई ठाउँमा किन चाहिएको होला? सायद कि त्यो 1 करोड रुपियाँ दोहोरिएको चिज त्यही वडालाई डाइभर्ट गरिदिएको भए केही सानो एउटा दुईवटा कार्यक्रम त पर्थ्यो होला मेरो।
त्यस्तै नदी सरसफाइका लागि हेभी इक्विपमेन्ट खरिद कार्य भनेर 3 करोड रुपियाँ वातावरण विभागमा राखेको रहेछ। सुन्नुहोस् है, नदी सरसफाइको लागि हेभी इक्विपमेन्ट खरिद। त्यस्तै स्वर्णिम योजना पनि त्यही कार्यक्रम दोहोरिएर स्वर्णिम योजनामा पनि दोहोरिएको 24 नम्बरमा पेज 71 क्रम सङ्ख्या 3 वातावरण व्यवस्थापनमा पनि सेम त्यही बजेट राखेको छ 3 करोड। के हो मैले बुझेन, न त्यो अलग्गै हो कि भनेर पनि धेरै हेरेँ, मैले बुझ्न सकिएन। यसरी चाहिँ बजेट दोहोरिने रहेछ। त्यस्तै अर्को दोहोरिएको धल्कोको ओह्रालो स्वयम्भू मार्गमा हिटी निर्माण 10 लाख भनेर राखेको रहेछ। स्वर्णिम योजना 17मा पनि त्यही कार्यक्रम 10 लाख राखिरहेको रहेछ। बुझिएन मैले। त्यसैले म यस सम्बन्धमा तर 23वटामा एउटा बजेट चाहिँ राखेको रहेछ। मैले बुझेँ, हेर्दै जाँदाखेरि जुद्ध बारुद यन्त्रको लागि चाहिँ 9 लाख राखेको रहेछ कि त्यहाँ 9 लाख रुपियाँ। दङ्ग परेँ, वाह 9 लाख रुपियाँ त रहेछ नि त भनेर त म त खुसी भएँ धेरै। त्यसैले म भन्नु खोजेको चाहिँ के हो भने, अनि यस सम्बन्धमा अरू पनि धेरै कुराहरू त छन्, म पछि भन्दै जाउँला। अब किनभने अब फुर्सद भएको मान्छे हो, अब बजेट हेर्ने, नीति कार्यक्रम हेर्ने, मेयर साहबको चाहिँ मेनिफेस्टो हेर्ने, अब हेर्दै जाने, भन्दै जाने, जनतालाई सचेत गराउँदै जाने होइन। सुशासन भन्छन्, हामीले धेरै कुराहरू भन्छौँ नि, त्यो कुरा अब फुर्सद भएपछि सैतानको दिमाग त होइन, तर राम्रो कामलाई प्रयोग गर्छु म, रचनात्मक भूमिका खेल्छु यो नगर कार्यपालिकामा। कि म यस सम्बन्धमा अरू दुई चारवटा चाहिँ के अलि स्पष्ट हुन चाहेको चाहिँ भन्न चाहन्छु। जस्तै ग्राउन्ड वाटर रिचार्ज बनाउने सम्बन्धमा 1 देखि 32 वडाभित्र फुटसल मैदानभन्दा ठाउँ तोकिनु पर्ने भयो कि त्यहाँ, किनभने पहिला चाहिँ म अलिक तर्सेको थिएँ, यहाँलाई त याद होला, टुँडखेलमा पनि गर्ने, यता पनि गर्ने, उता पनि गर्ने भनेर कहाँ कहाँ गर्ने हो त्यही थाहा भएन। त्यो पनि अलिकति हामीले कितानी गरिदियो भने सजिलो होला कि भन्ने म हो। बजेटको सी नम्बर चाहिँ 202 मा रहेछ यो। अब यस्तै गर्दाखेरि त्यही भनेर म यस सम्मानित बैठकमा चाहिँ म अझै अन्तिममा चाहिँ मेरो आफ्नो भनाइ टुङ्ग्याउनुभन्दा पहिला म काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहज्यूलाई चाहिँ यो प्रमुखज्यूलाई के अनुरोध गर्न चाहन्छु भने यी विभिन्न यस्ता समस्याहरू धेरै छन् काठमाडौँमा, अहिले हामीले धेरै सुन्नमा आएको छौँ। म त एउटा अचम्म चाहिँ के भयो भने अरू हिजो अस्ति भएको भए धेरै सानो सानो कुरालाई पनि गोदी मिडियाहरूले चाहिँ धेरै प्रभाव त्यो गर्थ्यो, तर यसपालिको तपाईँको एउटा सूचना यो जुन चाहिँ सर्वोच्च अदालतको सूचनाकोमा चाहिँ कुनै मिडियाले त्यस्तोले गोदी मिडियाहरूले चाहिँ त्यो प्ले गरेन। मैले यस्तो मनमा राखेर हेरेँ के हो यो भनेर भन्दाखेरि यसले यहाँ आगो यो जनताबिच चाहिँ यो महानगरवासी बिच चाहिँ आगो त बलिरहेको छ यो, अब यसमा खेल्यो भने त उनीहरूको पनि त सुरक्षामा कुनै समस्या आउला भनेर डराएर चाहिँ यो नगरेको जस्तो लाग्यो। त्यसैले यस सम्बन्धमा पनि हामी स्पष्ट हुनुपर्छ भन्ने मलाई लाग्छन्। अब यही कुरा राख्दै अब जहाँसम्म लाग्छ यसमा अलिकति सिरियस हुनु होला, किनभने धेरै कुराहरू एकदम निर्णय गर्ने सवालमा चाहिँ चाँडै हटारेर गर्दाखेरि के के समस्याहरू यस्तो आउन सकिन्छ। हामीले अभिभावक भएकोले अब नगरपिता भएको नाताले तपाईँ विशेष सिरियस यसमा चनाखो हुनुपर्छ भन्ने मलाई लाग्छ। यस सम्बन्धमा सिरियस लिनुहुन्छ भन्ने आशा लिँदै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
हस्, धन्यवाद। तपाईँ आफै कानुन पढेको मान्छेले धेरै पटक निर्णय भन्ने शब्द प्रयोग गर्नुभयो, कसरी गर्नुभयो त्यो मलाई थाहा भएन। हामीले चाहिँ अदालत, सम्मानित अदालतबाट भएको फैसलाको सूचना मात्रै दिएको हो। कोही मान्छे नझुकियोस्, कोही नठगियोस्। भोलिको दिनमा अदालतले आज त्यो सूचना आएको दिनदेखि नयाँ नक्सा पासको चाहिँ मुआब्जा दिन पर्दैन, त्योभन्दा अगाडिको चाहिँ दिनुपर्छ भने मान्छे ठगिन्छ। मान्छेलाई सूचना दिनुपर्ने प्रथम जिम्मेवारी हाम्रो, हामीले सूचना मात्रै दिएको हो, निर्णय केही पनि भएको छैन। निर्णय गर्ने हामी कोही पनि होइन, त्यसमा अदालतले निर्णय गरे हो, हामीले सूचना दिएको हो। मान्छेले थाहा पाउन् अदालतबाट यस्तो यस्तो सूचना भएको छ, जानकारी त कमसेकम भयो। त्योभन्दा अगाडि त मान्छेलाई जानकारी पनि थिएन। जानकारी बिना नै मान्छे झुकियोस्, मान्छे नफसोस् भनेर चाहिँ त्यो जानकारी दिएको, सूचना दिएको हो। र तपाईँले मिडिया भन्नुभयो, गोदी मिडिया भनेको इन्डियामा चाहिँ मोदीले चलाएको मिडिया भन्ने बुझिन्छ। तपाईँले मिडिया, गोदी मिडिया भनेर मैले चलाएको मिडिया भन्न खोज्नुभयो?
होइन, मैले देखेका सुनेका कुराहरू मात्र भने, मैले तपाईँलाई भनेको छैन,
मैले मिडिया चलाएर बसेको छु भन्न खोज्नुभयो? स्पष्ट हुनुहुन्छ नि मैले मिडिया चलाउँदिनँ भनेर?
मैले तपाईँले चलाएको भनेर मैले भनेकै छैन भनेपछि त अब अरू बुझिराख्नु आवश्यकतै भएन।
हजुर हजुर, होइन, गोदी मिडिया भनेको चाहिँ मोदीले चलाउने मिडिया भनेर बुझिन्छ, त्यही हो कि त्यो क्लियर भइराखौँ भनेर।
त्यो पनि थाहा छैन मलाई। अब त्यही हामी नेपाल र भारत भनेको दाजुभाइ जस्तो भएकोले त्यहाँ जे सुनेको छौँ हामीले पनि त्यस्तै देखेको कुरा भनेको।
ठिक छ, अरू केही छ?
मैले यस सम्बन्धमा
मेयर साहब, तर एउटा कुरा भनाइराख्नु छ, यो खोलाको जुन 20 मिटरको सन्दर्भमा चाहिँ थोरै जग्गाहरूमा चाहिँ निर्माण गर्ने बाँकी जग्गाहरू छ। त्यसमा चाहिँ जनताको भनाइ के छ भने यदि घर बनाउन मिल्दैन भने यदि सरकारले अथवा नगरपालिकाले क्षतिपूर्ति दिएर अधिकरण गर्दा हामी।
तयार छौँ। यदि त्यो पनि बेलामा हुँदैन भने चाहिँ अस्थायी संरचना बनाएर हामीलाई त्यहाँ बन्द व्यापार गर्न दियोस्। महानगरले चाहेको बेलामा हामी त्यो खाली गर्न तयार छौँ भनेर महानगर समक्ष कागज गर्छौँ भनेर चाहिँ जनताको गुनासो छ। त्यसमा चाहिँ विचार गरियोस् भन्ने मेयर साहब समक्ष म प्रस्ताव गर्दछु।
यस सम्बन्धमा मलाई हतार चाहिँ किन लाग्यो भनेर भनेको भने अब जस्तै हामी यो बागमती, विष्णुमती र मनोहरा भनेको हाम्रो काठमाडौँ महानगरपालिकामा छैन।
सूचना दिनु हुँदैन थियो भन्न खोज्नुभयो भने त्यो भन्नु पर्यो।
होइन होइन होइन, त्यति हतारिनु हुँदैन मात्र भनेको।
सूचना दिनु हुँदैन थियो, अदालतको फैसलाको सूचना दिनु हुँदैन थियो होइन त?
तपाईँले हतारिएर दिनुभएको त्यसमा मात्रै हो।
त्यही त, सूचना दिनु हुँदैन थियो भन्नु न,
छलफल गरेर यसरी नै आज छलफल गरे जस्तै छलफल गरेर गरेको भए कुनै समस्याहरू आउँदैन थियो।
त्यही सूचना दिनु हुँदैन थियो भन्नु नि त, सूचना दिनु हुँदैन थियो हतारिएर।
मैले तपाईँलाई त्यो भनेको छैन, हतारिनु हुँदैन। अरू पनि नगरपालिका छन्, त्यसबाट प्रभावित नगरपालिकाहरू अरू 11-12 वटा भन्दा बढी छन् काठमाडौँमा, ती कसैले हतारिएको छैन। ल भोलि चाहिँ अब चाहिँ भनौँ अब हरेक वडामा चाहिँ त्यो क्षेत्रका मान्छेले चाहिँ नक्सा पास चाहिँ सबै रोकिएको छ, बैङ्कको चाहिँ ढिँडोहरू चाहिँ समस्याहरू आएको छन्देखि लिएर सबै कुराहरू जति भयो त्यो सबै काठमाडौँ महानगरपालिकाभित्र बस्नेहरूलाई मात्र अहिले भएको छ तपाईँको हतारिएको कामले गर्दाखेरि। त्यसले गर्दाखेरि मात्र म तपाईँसँग प्रश्न गरेको यो स्पष्ट पारिदिनु हुनु पनि अनुरोध।
हस् हस्, प्रमुखज्यूको निर्देशानुसार यो सर्वोच्च अदालत, सम्मानित श्री सर्वोच्च अदालतबाट भएको फैसलाको सन्दर्भमा केही कुराहरू म स्पष्ट गर्न चाहन्छु। सर्वप्रथम यो नेपाल सरकारदेखि लिएर काठमाडौँ महानगरपालिका र अरू नगरपालिका पनि केही नगरपालिकाहरूलाई विपक्षी बनाएको मुद्दा हो। यो चाहिँ 66-67 सालदेखिको मुद्दा अहिले 80 सालको पुसमा आएर फैसला भएको र पूर्ण पाठ चाहिँ केही महिना अगाडि सार्वजनिक भएको मुद्दाको विषय हो। र यो मुद्दाको फैसला यहाँहरूले पनि हेर्न सक्नुहुन्छ, त्यो सूचनामा पनि लेखेको छ यति नम्बरको मुद्दा भनेर। त्यो 89 पेजको फैसला छ र त्यो फैसलाले चाहिँ धेरै कुरा महानगरपालिकालाई निर्देशन गर्छ, महानगरपालिकालाई परमादेश जारी गरेको छ। र त्यो परमादेशले चाहिँ दुई तिनवटा कुरा, एउटा प्रदूषणको पार्टमा नदीमा चाहिँ ढल मिसाइयो, फोहोर फालियो, त्यो ढल फोहोर फाल्ने काम गर्नु भएन भन्नेतिर एउटा फोकस भएको छ। अर्को नदीको यो किनाराबाट चाहिँ नि खाली छोड्नुपर्ने, नदीको सीमाङ्कनलाई थप्नुपर्ने भन्ने कुरा अहिले जुन 20 मिटरको कुरा आएको छ त्यो विषयमा बोलिएको छ। र त्यसै गरी अब त्यहाँ बनेका संरचनाहरूलाई यदि कुनै त्यहाँ ट्रिटमेन्ट प्लान्टहरू बनाउनु पर्ने, अरू सार्वजनिक प्रयोजनको लागि प्रयोग गर्नुपर्छ भने ती भवनहरू पनि अधिग्रहण गर्नुपर्छ, जग्गा पनि अधिग्रहण गर्नुपर्छ र त्यो अधिग्रहण गर्दाखेरि प्रचलित कानुन बमोजिम अधिग्रहण गर्नु भनेर नेपाल सरकारको नाममा पनि परमादेश जारी गरेको छ। यसले गर्दाखेरि अब महानगरपालिका नक्सा पास गर्ने, भवन निर्माण गर्न अनुमति दिने निकाय भए हुनाले अदालतको फैसला सार्वजनिक भइसकेपछि त्यो अदालतको फैसला भनेको नेपालको संविधान अनुसार पनि ऐनभन्दा माथिल्लो हैसियतको हुन्छ। त्यो कार्यान्वयन गरेन भने फेरि निवेदकले चाहिँ अपहेलनामा पनि जान सक्ने सम्भावना हुन्छ। र संवेदनशील प्रत्यर्थी विपक्षीहरूले चाहिँ त्यो फैसला बुझेर आफूले गर्नुपर्ने कामको लागि चाहिँ छिटोभन्दा छिटो फैसलाले दिएको निर्देशन पालना गर्नु कर्तव्य हुन्छ। जब अदालतको फैसलालाई अन्यथा नभएको अवस्थासम्म पालना गर्नुपर्छ। भोलि यो पनि रिभ्यूमा गएछ, भोलि यो निर्णय बदलेछ अथवा यो निर्णयमै परिमार्जन भएछ भने त्यो आफ्नो ठाउँमा छँदैछ। त्यो निर्णयलाई अहिले चाहिँ के छ भने भवन निर्माण त्यहाँ धेरैवटा निर्देशनमध्ये जम्मा जम्मी नगरपालिका त नक्सा पेस भइराखेको छ, नक्सा पेस हुने क्रममा पनि छन् भनेपछि अब नक्सा पास गर्ने कि नगर्ने त नगरपालिकाले त बोल्नु पर्यो। फैसला आइसकेपछि अब त्यहाँ केही भवन निर्माण नगर्नु भन्ने ठाउँमा नगरपालिकाले नक्सा पास गर्ने बित्तिकै त्यही नक्सा राखेर अपहेलना हुन सक्ने भावनाले यो फैसला यस्तो चाहिँ सार्वजनिक भएको छ। यहाँ भवन निर्माण काम मात्रै रोकिएको छ अहिले, अरू केही पनि रोकेको छैन। त्यहाँ सुक्री बिक्री पनि रोकेको छैन, भत्काउने पनि भने छैन, अधिग्रहण पनि गरे छैन, केही पनि गरे छैन। त्यो गर्न सक्ने कुरो पनि महानगरपालिकाको एक्लैले गर्न सक्ने कुरो पनि भएन। र त्यो निर्णय ठिक कि बेठिक भन्ने विषयको बहस अर्कै हिसाबले हुन सक्ला, तर महानगरपालिकाले दिनका दिन पास गर्नुपर्ने नक्सामा ठ्याक्कै अब त्यो अदालतले भनेको मिटरभित्र नक्सा पास गर्ने कि नगर्ने त डे वानमै निर्णय गर्नु पऱ्यो नि त, आजै निर्णय गर्नु पऱ्यो। महानगरको त अहिले भर्खर नक्सा पास हुने नहुने बोल्न पऱ्यो भन्ने हिसाबले चाहिँ त्यो फैसला अनुसार नक्सा पाससम्म रोकिएको हो। र यो चाहिँ नक्सा पास रोक्नेसम्मको सूचना हो, बाँकी अरू विषयमा त्यो सूचनाले बोलेको छैन। निर्णय अनुसार अहिले हजुरले हाम्रो 30 वटाको वडा अध्यक्षज्यूले भन्नुभएको चाहिँ संरचना अस्थायी बनाउन पाइन्छ कि पाइँदैन भन्दाखेरि हाम्रो भवन निर्माण सम्बन्धी ऐनले र मापदण्डले भवनको परिभाषाभित्र कम्पाउन्ड वाल, अस्थायी टहरा, सेड, झ्याल फेर्ने, ढोका फेर्ने, तला थप्ने, नयाँ भवन बनाउने सबै त्यो एउटै भवनको परिभाषाभित्र राखेको छ। अब त्यो कानुनी सन्दर्भबाट हेर्दाखेरि अस्थायी टहरा बनाउने काम पनि भवन निर्माणकै परिभाषाभित्र पर्ने भावनाले र त्यो गर्दा पनि नक्सा पास गर्नुपर्ने भावनाले त्यस्तो खालको संरचना पनि निर्माण हुन सक्ने चाहिँ देखिँदैन। अहिले व्यक्तिको जग्गा कायम रहन्छ, पूर्जा यथावत रहन्छ, उहाँहरूले अरू हिसाबले प्रयोग गर्ने प्रचलन गर्ने कुरालाई न फैसलाले नगर्न पाइन्छ, गर्न पाइँदैन भनेर रोकेको छ, न महानगरको सूचना। महानगरको सूचना जस्ट अदालतको फैसलाका धेरैवटा अङ्गमध्ये एउटा अङ्गमा मात्रै सार्वजनिक गरेको विषय हो। हस्, धन्यवाद।
यस सम्बन्धमा म एउटा प्रश्न राख्न चाहन्छु। हामीले काठमाडौँ महानगरपालिकाले अघि भने जस्तै पिएल सिंहको पालादेखि केशव स्थापितसम्म आउँदाखेरि तिनवटा योजना लागू गरियो र त्यहाँ चाहिँ 9 मिटर कायम गरेर उपभोक्तालाई जग्गा बाँडिएको अवस्था छ। अब त्यस सम्बन्धमा अहिले जुन निर्णय आएको छ त्यसले प्रभावित भएको हकमा चाहिँ काठमाडौँ महानगरपालिकाको जिम्मेवारी कति रहन्छ? एक। दुई नम्बर चाहिँ अब यो जुन जे अवस्थामा जसरी चाहिँ स्थानीय महानगरवासीलाई चाहिँ यसले समस्या पारेको छ अवस्था हरेक चिजले भनेर भन्दाखेरि यो नियम, यो जुन चाहिँ निर्णयको विरुद्धमा काठमाडौँ महानगरपालिका भ्याकेन्टमा जान सक्ने अवस्था छ कि छैन, यो पनि स्पष्ट पारिदिनु।
त्यो विषयमा चाहिँ अब परामर्श नै गर्नु पर्ला, म एकजनाले भन्नुभन्दा पनि
यो त म अलिकति कुरा अलिकति म राख्छु है यो विषयमा। यो समस्या पनि हो, प्रमुखज्यू, बैठकका अध्यक्षज्यू,
थप कुरा अलिकति चाहिँ थप कुरा सरले अलिकति राख्नुहुन्छ नि।
अलि म अलिकति कुरा राख्छु यो।
यो प्रधानमन्त्री कार्यालयमा पनि यही विषयमा मुख्य सचिवज्यूकोमा छलफल भएको छ, सर सहभागी हुनुभएको छ, के भएको छ सरले भन्नुहुन्छ।
म राखौँ। श्रीमान प्रमुखज्यू, उपप्रमुखज्यू, यो खास विषयमा यो धेरै समस्या आइसकेपछि अस्ति नेपाल सरकारका श्रीमान मुख्य सचिवज्यूको संयोजकत्वमा विभिन्न मन्त्रालय र उपत्यका सबैजसो पालिकाहरूसँग बसेर एउटा प्रधानमन्त्री कार्यालयमा एउटा मिटिङ बसिसकेको छ र त्यसले एउटा कार्यदल गठन गरिसकेको अवस्था छ र त्यो कार्यदलले चाहिँ कुन कुन फैसलाहरू कार्यान्वयनमा लान सकिन्छ र कुन कुन फैसलाहरू चाहिँ चुनौतीपूर्ण छन् भनेर त्यो कार्यदलले एउटा प्रतिवेदन दिन्छ। त्यसका आधारमा नेपाल सरकारले थप निर्णय गर्ने भन्ने भएको हुनाले यसलाई चाहिँ यो आज उठेको विषय ठिक पनि भयो। अहिले सर्वसाधारण नागरिकहरूलाई चाहिँ यो जानकारी पनि हुनसक्छ। एउटा कमिटी कार्यदल गठन गरेर कुन निर्णय चाहिँ कार्यान्वयन गर्न सकिन्छ र कुन चाहिँ चुनौतीपूर्ण छ भनेर त्यसले निष्कर्ष निकालेको आधारमा चाहिँ सहरी विकास मन्त्रालयका सहसचिवको संयोजकत्वमा एउटा कमिटी गठन गरेको छ। त्यसले गरिसकेपछि फर्दर प्रोसिडिङ हुन्छ। यसमा थप जरुरत त्यहाँ कमिटीबाट फैसला आइसकेपछि नेपाल सरकारले एक्सन लिन्छ। हस्, thank you.
नमस्कार श्रीमान प्रमुखज्यू, उपप्रमुखज्यू, कार्यकारीज्यू तथा सम्पूर्ण कार्यपालिका सदस्य सबैमा म रूपा थापाको तर्फबाट नमस्कार। मेरो जम्मा तिनवटा बुँदा थियो, एउटा चाहिँ कर सम्बन्धी नै थियो, करको अगाडि नै आइहाल्यो। अब दुईवटा बुँदा छ, एउटा ज्येष्ठ नागरिक सम्बन्धी र एउटा स्वास्थ्य बिमा सम्बन्धी छ। ज्येष्ठ नागरिक भत्ताको चाहिँ के चलिरहेछ भने अहिले सरकारले राज्यले हामीलाई दिएको सुविधा चाहिँ हाम्रा छोराछोरीले हामीलाई बाहिर लान्छन्, हामी घुम्न गएका छौँ भने त्यो बेलामा चाहिँ हामीले रिन्यू गर्न सकेनौँ भने हामीलाई चाहिँ राज्यले दिएको भत्ता किन काट्ने, हामीमाथि किन यत्रो अपहेलना भन्ने आज मैले उहाँहरूको प्रतिनिधित्व गरेर बोलिरहेको छु। एउटा त्यसको ध्यान आकर्षण गर्न चाहेँ। अर्को स्वास्थ्य बिमा सम्बन्धी छ। स्वास्थ्य सुविधा यो चाहिँ कस्तो दोहोरो झन्झट भयो भन्ने कुरा धेरैजनाको आउनुभयो, किनभने पहिला रामघाट जानु पर्यो, रामघाटबाट जहाँबाट रिफर लिनुहुन्छ त्यस पछाडि सम्बन्धित हस्पिटलमा जानु पर्यो। तर यो रिफर सिस्टमलाई चाहिँ एक वर्षको एकचोटि गरे भइहाल्यो नि, सम्बन्धित व्यक्तिलाई त्यही एउटा रोगलाई बार बार किन रिफर लिन जाने भन्ने कुरा भयो। अनि अर्को कुरा त्यहाँ चाहिँ धेरै मेडिसिनको कुरा आयो। मेडिसिन चाहिँ जति डक्टरले औषधि लेखिदिनु भएको छ त्यो चाहिँ हाम्रो बिमाले कभर गर्ने मेडिसिनै हुँदैन, बाहिर लिन जाऊ भनेर पठाइएको हुन्छ। अनि ल्याबको पनि त्यस्तै प्रब्लम देखाइएको हुन्छ र अन टाइम इन्ट्री नभएर सपोज उहाँले दोस्रो दिनदेखि चाहिँ यो बिमा लागू हुन्थ्यो भने उहाँले 15-20 दिनसम्म या एक महिनासम्म पनि बिमित हुन पाउनु भएको छैन, त्यसको बिमाको युज गर्न पाउनु भएको हुँदैन, किनकि त्यसमा चाहिँ इन्ट्री डाटाहरू पुगेन भन्ने गुनासोहरू धेरै आएको कारणले गर्दा मेरो हिसाबसम्म यो मैले चाहिँ जानकारी गराएँ। हस्, धन्यवाद।